चितवन राष्ट्रिय निकुञ्जभित्रको बीस हजारी तालबाट अनावश्यक झार हटाउन झण्डै ६ लाख रुपियाँ लागतमा निर्माण गरिएको वाटर रिमुभर बरन्डावार उपभोक्ता समितिलाई दिइएको छ। चारजना इन्जिनियर मिलेर निर्माण गरिएको वाटर रिमुभरले एक पटकमा 1 टनसम्म झारहरू निकाल्न सक्छ।
चारजना साथीहरू चाहिँ इन्जिनियर साथीहरू, उहाँहरूले चाहिँ अहोरात्र खटेर यसलाई बनाउनु भयो। अनि त्यसमा सँगसँगै अब हामी पनि सँगसँगै थियौँ र यसलाई चाहिँ अहिले हामीले वाटर मुभर भनेर चाहिँ एउटा नाम दिएका छौँ। यसले चाहिँ हजुरको चाहिँ एकचोटिमा 1 टनसम्म क्यापेसिटी, 1 टनसम्म चाहिँ जलकुम्भी झारलाई चाहिँ हामीले चाहिँ फोकस गरेर रिसर्च गरेका हौँ। अब अहिले चाहिँ यो हाम्रो रिसर्चकै फेजमा छ होइन।
मोटरसाइकलका दुईवटा इन्जिन राखेर निर्माण गरिएको वाटर रिमुभरको तौल 700 किलोको छ। 1 लिटर पेट्रोलबाट उक्त वाटर रिमुभर 2 घण्टासम्म सञ्चालन हुने बताइएको छ। निकुञ्ज र मध्यवर्ती क्षेत्रमा 58वटा तालहरू रहेकोमा बीस हजारी ताल विश्व रामसार सूचीमा सूचीकृत ताल समेत हो।
समग्र गरेर 58वटा तालहरू छन् निकुञ्ज र मध्यवर्ती क्षेत्रमा गरेर 58 साढे 58 तालहरू रहेका छन्। त्यो मध्येको एउटा यो बीस हजारी लेक एन्ड एसोसिएट भन्छ, जुन रामसार सूचीमा पनि सूचीकृत छ, विश्वका महत्त्वपूर्ण तालहरूमध्ये एउटा।
पछिल्लो समय चितवन राष्ट्रिय निकुञ्जभित्रका तालहरूमा मिचाहा प्रजातिको झारको आक्रमण बढ्दो क्रममा रहेको छ। आनन्द पोखरेल, चितवन।